अनि खाना खानुभयो?
छैन।
कति दिन भयो खाना नखानु भयो?
खाना त अब खाना त खाना खाइरहेछ तपाईँको, तर अहिले छैन।
हिजोदेखि खानु भएको छैन?
के अरे धादिङ हो।
अनि खाना खानुभयो?
छैन।
कति भयो खाना नखानु भयो?
2 दिन भएछ।
2 दिन भयो है। ए ठिकै छ, मैले यतातिर खानाहरू वितरण गरिरहेको छु। यहाँलाई कहिले भेट्छु कहिले भेट्दैन। आज मैले घरबाट खाना बनाएर ल्याएको छु।
मैले भेटेको।
खाना खानुहुन्छ दाइ?
हजुर
मैले खाना घरबाट बनाएर ल्याएको छु, खाना खानुहुन्छ?
खान्छु, लागिरहेछ, आज खाएकै छैन।
भोक लागिरहेछ? पानी खानु ल तपाईँले, हुन्छ? खानुहुन्छ? त्यस्तै कहिले खाना बढी हुन्छ कहिले पुग्दैन।
ज्ञानी सरले अब उहाँ गएर उहाँ जानकी मन्दिर उहाँ दुनियाँ गएर फुर्ती लाउनुहुन्छ। अहिले हामीलाई लागि चाहिँ केही छैन। अब भन्दाखेरि दुःख लाग्यो जम्मैलाई भन्ने हुन्छ, एउटा मिडियामा कुरा हुन्छ नि, त्यति अझ पनि यो भारी उता यो भारी बोक्ने भनेको धेरै दुःख पाएको हो।
दर्शकबिन नमस्कार, म फेरि यहाँ उपस्थित भएर यहाँलाई खाना वितरणको लागि आइपुगेको छु। दर्शकबिन, त्योभन्दा अगाडि यहाँ दाइहरू के छ अनि खाना खानुभयो कि भएन त्यो कुरा सोधेर यहाँलाई खाना दिनेछु। दर्शकबिन दाइ नमस्कार।
नमस्ते।
अनि यतै बसिरहनु भएको छ?
काम पनि अलिअलि गरिन्छु, अलिअलि पैसा पनि कमाइरहेको छु तपाईँको। कहिले काम हुन्छ कहिले हुँदैन तपाईँको।
अनि खाना खानुभयो?
छैन।
कति दिन भयो खाना नखानु भयो?
खाना त अब खाना त खाना खाइरहेछ तपाईँको, तर अहिले छैन।
हिजोदेखि खानु भएको छैन? ए अनि कमाइ के भइरहेछ? भारी बोक्ने काम गर्नुहुन्छ?
हजुर।
कमाइ राम्रै भइरहेछ?
काम त अब राम्रै भइरहेछ, 150।
500 हजार छैन,
150 होला।
हजुर,
100
दिनमा 150 कमाउनुहुन्छ?
150 250 तपाईँ काम मन
त्यस्तै।
खाना ज्यान गुजार चाहिँ हुन्छ।
ए खाना खान पुगेको छैन?
छैन।
सुत्नमा के छ तपाईँलाई? सुत्नमा के गाह्रो अप्ठ्यारो छ?
छैन सुत्न।
बाटो
बाटोमा सुत्दाखेरि केही अप्ठ्यारो छैन? केटाहरूले केही लखाट्ने लुटपाट गर्ने गर्दैन?
गर्न आउनुहुन्न,
छैन छैन, गर्दैन, भित्र चोकमा हुँदैन।
लुटपाट गर्दैन? हुँदैन है। पुलिसको सुरक्षा छ?
पुलिसको सुरक्षा छैन यहाँ चोकमा छैन।
अनि केटाहरू आएर लुटपाट गर्छ भन्छ नि त अरूहरूलाई, तपाईँहरूलाई गर्दैन?
हामीलाई त गर्दैन, भित्र चोकभित्र तपाईँको अहिलेसम्म गरेको छैन।
हामीलाई त गरेको भएको छैन, हामी भित्र बस्छौँ, अहिलेसम्म गर्नु भएको छैन।
ए अनि मैले घरबाट खाना बनाएर ल्याएको छु, के खाना खानुहुन्छ?
पहिला
खाइहाल्छु नि। हजुर।
अनि यहाँ दाइसँग कुरा गर्न चाहे। दाइ नमस्कार, हजुरको नाम के दाइ?
मेरो ध्रुव हो।
गाउँ कता दाइ तपाईँको?
मेरो उ त के अरे धादिङ हो।
अनि खाना खानुभयो?
छैन।
कति भयो खाना नखानु भयो?
2 दिन भएछ।
2 दिन भयो है। के कबाडीहरू उठाउने काम गर्नुहुन्छ?
हजुर हजुर, कार्टुन प्लास्टिक।
कार्टुन प्लास्टिक टिप्नुहुन्छ, त्यसमा के पैसा छैन?
त्यसमा त्यही 100 200-300 हुन्छ, 200 हुन्छ।
त्यतिले खाना पुग्दैन।
अब 180 150 दिन्छ है।
ए ठिकै छ, मैले यतातिर खानाहरू वितरण गरिरहेको छु। यहाँलाई कहिले भेट्छु कहिले भेट्दैन। आज मैले घरबाट खाना बनाएर ल्याएको छु।
मैले भेटेको।
खाना खानुहुन्छ दाइ?
हजुर
मैले खाना घरबाट बनाएर ल्याएको छु, खाना खानुहुन्छ?
खान्छु, लागिरहेछ, आज खाएकै छैन।
भोक लागिरहेछ? ए ल, नमिठो भयो भने मिठो मानेर खानु होला। म खाना वितरण गरेँ है त हजुरलाई।
हामी जस्तो गरिबलाई
टिभी च्यानल हो कि बहिनीहरूको?
टन्न खानु अब। दिए पो खानु, नदिएपछि के गर्नु?
हजुर ठिकै छ, मलाई नदिए पनि पुग्यो।
के अरे तपाईँलाई त पुगेन नि,
आशीर्वाद धेरै राम्रो।
बिस्कुट पानी खानु होला तपाईँले, हुन्छ खानुहुन्छ? त्यस्तै कहिले खाना बढी हुन्छ, कहिले पुग्दैन। यसलाई बिस्कुट दिनुहोस्, तपाईँले बिस्कुट खानु है, खाना पुगेन सकेन। गाँस छोड्नु साफ नछोड्नु भन्छ है। दर्शकबिन, मैले खाना वितरण गरिसकेको छु र उहाँहरूले खाना खाइसक्नु लाग्नुभयो। र कस्तो छ खाना, के छ यो कुरा सोध्नुहोस् न दर्शकबिन। दाइ खाना कस्तो लाग्यो दाइ?
मिठो लाग्यो।
मिठै छ हजुर।
मिठो छ?
हजुर।
मिठो मानेर खाइदिनु भयो, धन्यवाद छ तपाईँलाई है। साथै यस्तै हजुरहरू जस्तो अलि बिजोग अवस्थामा बस्नुभएकाहरूलाई चाहिँ सहयोग गर्नु पाउँदा मन एकदम खुसी लाग्छ। त्यसैले यहाँ
धेरै धेरै धन्यवाद।
यो साँच्चै हामीलाई हेरिरहनु हुने आम दर्शकबिनहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हामी त अब काम गरेर खाने मान्छे, अरू साहुले बोलाउनुहुन्छ भारी बोक्नुलाई, हामी गइन्छ, भारी बोकिन्छ।
दुःख पीडा के छ त्यो बताउनुहोस् न।
दुःख पिर त छैन,
म बोल्न चाहन्छु,
दुःख पीडा छैन के भन्नु न, छ होला नि त, यसो खाना पाएको छैन, यस्तो सहयोग गर्दैन हामीलाई भन्नु।
सायद अब त्यो भन्नु अब हामीले दुःख गऱ्यो, तपाईँको खाने भएन, मिलेन, हामी दुःख खाने मान्छे।
उहाँले बोल्न जान्नु भएन।
ए ल दाइ के भन्नुहुन्छ यहाँ हामीलाई हेरिरहनु हुने दर्शकबिनहरूलाई के भन्नुहुन्छ तपाईँ?
उहाँले अरू खाना तपाईँले वितरण गर्दा उहाँले हेरिदिनु भयो होइन, खुसी लागिरहेछ। उहाँहरू आफूभन्दा सम्मानको मान्छे हुनुहुन्छ, खुसी लागेको छ।
अनि दुःख पीडा के छ हजुरलाई, केही सरसहयोग चाहिने के यसो भन्नुहुन्छ कि?
होइन, हामीले कार्टुनहरू बोतलहरू टिप्छौँ होइन, सहयोग गरिदिनु भने त खुसी लाग्छ।
सहयोग गरिदिएर कसैले सहयोग गर्न चाहन्छ भने हामी यतै बस्छौँ होइन, हामीलाई केही खानेकुराहरू ल्याइदिनुहोस्, हामी खाना पाएको छैनौँ, काम गर्छु भन्दा पनि कामहरू पाइरहेको छैन, एकदम बिजोग अवस्थामा छ। त्यसैले सहयोग गर्न चाहनुहुनेहरूलाई चाहिँ सहयोग गरिदिनु होला भन्न चाहनुहुन्छ?
सहयोग गरिदिनु हो भने त झन् हाम्रो मन खुसी हुन्छ।
ल धन्यवाद छ है, दिनुभयो खाना है, यही खुसी छ। ल दर्शकबिन, अब हामी यहाँबाट छुट्टिन्छौँ है त, फेरि फेरि आउँदाखेरि नि यसो खाना ल्याउँदै गरौँला है त। हजुर के हजुर बोल्न मन लागिरहेछ?
हजुर एउटा जस्तो दुःख सुखको कुरा प्राय हो, जस्तो यो भारी बोक्ने भरिया भयो भने सब मिडियाले जम्मैले हेर्नुहुन्छ होइन।
ल भन्नुहोस् त।
एउटा म के भन्न चाहन्छु भने हामी गरिब दुखी छौँ, सबले हेर गर्नुहुन्छ, तर उहाँहरूले हामीलाई तपाईँहरूले जस्तो दुःख सुख बुझेर ल्याएर दिनुहुन्छ खानाको लागि। एकछिन उता अनि त्यति दुःख गरिदिनुहुन्छ, मेहनत गरिदिनुहुन्छ। हामीले चाहिँ के गर्न सकिनँ भने कति अधुरो वचन रह्यो के। ज्ञानी सरले अब उहाँ गएर उहाँ जानकी मन्दिर उहाँ दुनियाँ गएर फुर्ती लाउनुहुन्छ, अहिले हामीलाई लागि चाहिँ केही छैन। अब भन्दाखेरि दुःख लाग्यो जम्मैलाई भन्ने हुन्छ, एउटा मिडियामा कुरा हुन्छ नि, त्यति अझ पनि यो भारी बोक्ने भनेको धेरै दुःख पाएको हो। यो भारी गाउँमा घाँस बोकेन, बाख्रा चराएन, जम्मै नचराएर भागेर आइयो सानो उमेरमा। अहिले यहाँनिर आएपछि सबैजना हेला हिंसा साउजी महाजन डक्टरदेखि सब हेला पाइयो के। हेला पाएपछि मलाई कस्तो लाग्यो भने यो दुःख पाइयो।
ल ठिक छ दाइ, हजुरको संवाद पनि सुन्यो, त्यसैले हजुरको गुनासो ठिकै छ। अब हामी छुट्टिन्छौँ है दाइ, कुनै बेला भेटिन्छ, फेरि फेरि कुरा गर्दै गरौँ, दुःख पीडा हजुरको सुन्दै गरौँला है दाइ।
हस् हुन्छ। मेरो अर्जुन खड्का हो, दोलखा जिल्ला देवी खड्का भाइ हो, माओवादी देवी खड्का भन्छ नि, उसको भाइ हो म।
ल ठिकै छ है त दाइ, अहिले छुट्यौँ है दाइ। हस्। ल दर्शकबिन, उहाँहरूको कुरा पनि सुन्यौँ र अब हामी यहाँबाट छुट्टिन्छौँ र अर्को भिडियोमा पनि फेरि हेर्दै गर्नुहोला दर्शकबिन। यस्तै तिता मिठा घटनाहरू यहाँहरूलाई देखाउने जमर्को गर्दै आज चाहिँ यहाँबाट ओझेल हुनेछ दर्शकबिन। नमस्कार।